नमस्कार, म सुप्रिया कटवाल, एपी टक टाइममा स्वागत छ। सौन्दर्यको परिभाषा फेरिएको छ। सौन्दर्य बाहिरी आवरण मात्र होइन, सौन्दर्य भनेको आत्मविश्वास, महिलाको पहिचान र महिला सशक्तिकरणमा एउटा सशक्त माध्यम पनि बन्न सक्छ भन्ने ज्वलन्त उदाहरण पनि हो। वास्तवमा सौन्दर्यको परिभाषा के हो? सौन्दर्य प्रतियोगिताले महिला सशक्तिकरणमा के कस्तो भूमिका खेल्छ र यो कतिको महत्त्वपूर्ण छ? यी समग्र विषयमा आज हामी कुरा गर्नेछौँ र त्यसका लागि हामीसँग हुनुहुन्छ मिसेस् नेपाल इन्टरनेसनल 2025 सन्जु भट्ट हुनुहुन्छ। उहाँलाई कार्यक्रममा स्वागत गरौँ। सन्जुजी, स्वागत छ कार्यक्रममा।
Thank you so much.
सौन्दर्य प्रतियोगिताबाट एउटा महत्त्वपूर्ण टाइटल जित्नु भएको छ मिसेस् नेपाल इन्टरनेसनल 2025।
हजुर।
यो ताज लिनुभन्दा पहिलेको सन्जु भट्ट र अहिलेको सन्जु भट्टमा के डिफरेन्स छ?
यो ताज लिइसकेपछि चाहिँ अब जुन यो जर्नीको थ्रुबाट म गएँ र त्यसपछि पनि जति रेस्पोन्सिबिलिटिजहरू मलाई आयो, त्यो कुराहरूले चाहिँ मलाई अझै बढी कन्फिडेन्ट बनायो जस्तो चाहिँ मलाई फिल हुन्छ। त्यसपछि अझै हजुरको यो अलिकति मेरो यो पब्लिक स्पिकिङ एबिलिटीहरू चाहिँ अलिक बिल्डअप भयो भने जस्तो चाहिँ मलाई लाग्छ। त्यही नै हो, अलिक कन्फिडेन्स नै मेन फ्याक्टर चाहिँ त्यही बिल्डअप भयो जस्तो लाग्छ मलाई चाहिँ।
डक्टर पनि हुनुहुन्छ यहाँ, प्याथोलोजिस्ट हुनुहुन्छ। एउटा डक्टर मान्छेलाई कन्फिडेन्स बिल्डअप गर्नका लागि सौन्दर्य प्रतियोगिताले नै सपोर्ट गरेको हो त?
होइन, कन्फिडेन्ट त म आफ्नो हिसाबले पहिला पनि थिएँ, तर कस्तो हुन्छ भने एज अ डक्टर चाहिँ एउटा इन्डोर काम गर्ने हुन्छ नि त। जस्तै म मासमा पब्लिकमा गएर स्टेजमा पर्फर्म गर्नुपर्ने त्यस्तो त मेरो हुँदैन थियो। मैले इन्डोरमा हजुरको पेसेन्टहरूलाई हेर्ने त्यो त थियो, अनि थोरै मान्छेहरूसँग इन्टरेक्सन गर्नु पऱ्यो, one to one कन्भर्सेसनहरू हुने भयो। त फुल अन मासको अगाडि जुन स्टेजमा उभिएर जुन पर्फर्म गर्नुपर्ने, बोल्नुपर्ने जुन छ, त्योवाला कन्फिडेन्स चाहिँ मैले गेन गरेँ जस्तो लाग्यो मलाई।
तपाईँ यो जर्नीमा आइपुग्दाखेरि यति कन्फिडेन्ट हुँदाखेरि वास्तवमा सौन्दर्यलाई कसरी बुझ्नुभयो? सौन्दर्यको परिभाषा के रहेछ?
सौन्दर्य भनेको चाहिँ अब युजली त अब हामीले बाहिरी आवरण भनेर जुन डिफाइन गर्ने गरिन्छ, अनि मलाई चाहिँ त्यो म चाहिँ त्यसमा चाहिँ बिलिभ गर्दिनँ। त्यो मान्छेको चाहिँ त्यो मान्छेले चाहिँ कतिको हुन्छ नि अरूको समस्याहरू कतिको बुझ्न सक्छ, महसुस गर्न सक्छ र त्यसलाई चाहिँ अरूलाई इम्प्याक्ट पर्ने गरेर समाजको लागि केही then हुने गरेर त्यो मान्छेले केही काम गर्न सक्छ, त्यो मान्छे इम्प्याथेटिक छ, बुझ्न सक्छ अरूको भावना भने चाहिँ I think त्यो मान्छे चाहिँ मोर ब्युटिफुल हुन्छ। उसले इम्प्याक्ट पार्न सक्नु पर्यो, बाहिरी भन्दा पनि उसको भित्री आचरण चाहिँ राम्रो हुनु पर्यो, सोच राम्रो हुनु पर्यो जस्तो लाग्छ।
एउटा टाइटल होल्डर भइसकेपछि तपाईँहरूको सोसल रेस्पोन्सिबिलिटी अथवा तपाईँहरूको एडभोकेसी चाहिँ के हो?
अब यसमा चाहिँ कस्तो हुन्छ भने अब मेन भनेको जस्तो कम्युनिटीलाई केही then दिने नै हाम्रो मेन उद्देश्य हुन्छ, तर सबैजनाले चाहिँ आफ्नो एउटा एडभोकेसी चाहिँ लिएरै जानुहुन्छ भनौँ न कुनै पनि ब्युटी पेजेन्टमा जाँदाखेरि। सो मैले पनि एज अ डक्टर चाहिँ हेल्थ अवेरनेसलाई चाहिँ लिएर अगाडि बढेको थिएँ। स्पेसली त्यसमा पनि म प्याथोलोजिस्ट भएको कारणले चाहिँ मैले चाहिँ यो क्यान्सर अवेरनेसहरूको लागि चाहिँ सोसाइटीमा चाहिँ अलिकति अवेरनेस स्प्रेड गरौँ, यसको प्रिभेन्सन र हुन्छ नि अर्ली डायग्नोसिसमा चाहिँ केही भूमिका निर्वाह गरौँ भन्ने चाहिँ मेरो चाहिँ एडभोकेसी रहेको थियो।
अहिले पछिल्लो समय क्यान्सर रोग एकदमै फैलँदो छ, बढ्दो छ। अलिकति हामी स्वास्थ्यको पनि कुरा गरौँ, केही जानकारीमूलक पनि हुन्छ हाम्रो दर्शकहरूको लागि, होइन?
हजुर हजुर हजुर।
अहिले पछिल्लो समय क्यान्सर यति धेरै बढ्नुको कारण चाहिँ के हो जस्तो लाग्छ यहाँलाई?
अब क्यान्सरको लागि चाहिँ अब एउटा मात्रै यही कारणले भन्ने हुँदैन, there are multiple रिजन्सहरूले गर्दा क्यान्सर हुन्छ होइन। जस्तै हजुरको जेनेटिक कारण हुनसक्छ, हजुर अर्को हाम्रो लाइफस्टाइल पनि मेन फ्याक्टर, लाइफस्टाइल र हाम्रो चाहिँ अब हजुरको सिडेन्टरी लाइफस्टाइल जुन छ, फिजिकल एक्टिभिटी कम हुनु, ओबेसिटी बढ्दै जानु, मोटापन बढ्दै जानु होइन। अर्को हाम्रो खानपानको कुरा गरौँ, अल्कोहल यसरी नै हरेक दिन पार्टी भन्यो यस्तो हुन्छ नि, कन्जम्सन धेरै हुनु, टोब्याको, सिगरेट स्मोकिङ, सेभरल फ्याक्टर्सहरू, अकुपेसनल पनि कजहरू हुनसक्छ हजुरको। त्यो काममा जाँदाखेरि चाहिँ कुनै हजुरको त्यो एजेन्ट्सहरूसँग एक्सपोजर, लङ ड्युरेसनसम्म एक्सपोजर भयो भने हुनसक्छ। There are several factors. एउटा कारणले मात्रै गरेर हामी बाहिर निस्किरहेछौँ, घामको किरणले पनि हुनसक्छ होइन, युभी रेज भन्छौँ हामी। सो धेरै छ environment pollutants, foods that we consume, several फ्याक्टर्सहरू छ। सो कस्तो हजुरको एउटै कुराले मात्रै भन्ने हुँदैन, क्यान्सरलाई चाहिँ डेभलप हुन पनि समय लाग्छ धेरै जसो क्यान्सरहरूलाई, प्लस मल्टिपल फ्याक्टर्सहरूले रोल प्ले गरेको हुन्छ कि।
धेरै चाहिँ अहिले पछिल्लो समय चाहिँ सोसियल मिडियामा मैले केही बच्चाहरू पनि क्यान्सर पीडित देखेको छु।
हजुर हजुर
बच्चाहरूलाई चाहिँ त्यति अर्ली एजमा कसरी हुन्छ?
हजुर, त्यो चाहिँ अब जेनेटिक कारणहरूले, हजुर जेनेटिक कारणहरूले हुनसक्छ, प्लस आफ्टर बर्थ पनि हुनसक्छ, नहुन सक्ने चाहिँ होइन।
जेनेटिकमै हुन्छ। आफ्टर बर्थ पनि क्यान्सर हुने चान्सेस चाहिँ हुन्छ बाहिरी कारणले, त्यो चाहिँ जेनेटिकली नभई।
हजुर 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 हजुर।
यसको प्रिभेन्सनको लागि के गर्न सकिन्छ?
प्रिभेन्सनको लागि चाहिँ अब कस्तो हुन्छ भने सबै क्यान्सरलाई प्रिभेन्ट गर्न सकिन्छ भन्ने पनि हुँदैन, तर हामीले चाहिँ कस्तो गर्न सक्छौँ भने हामीले सर्टेन कुराहरू फलो गऱ्यौँ भने चाहिँ त्यसलाई अर्ली डायग्नोसिस गर्न सक्ने र केही हदसम्म त्यसलाई हामीले रोक्न सक्ने, अब कम रोक्न सक्ने चाहिँ हुनसक्छ कुनै कुनै क्यान्सरहरू। जस्तै हामीले स्क्रिनिङहरू गर्ने भन्छौँ समय समयमा, जस्तै अहिले मैले भनेको कुराहरू, जस्तै हजुरको खानपिनको कुरा गरेँ, त्यसमा त हाम्रो हात छ नि त, कन्ट्रोल गर्न सक्छौँ नि हामीले। अब प्रोसेस्ड फुडहरू हामी कन्ज्युम धेरै नगरौँला होइन, सो हेल्दी फ्रेस ग्रिन भेजिटेबल्सहरू खाउँला, पानी प्रशस्त मात्रामा खाउँला, त्यसमा अलिकति फिजिकल एक्टिभिटीको कुरा गरेँ, अल्कोहल कन्जम्सनको कुरा गरेँ, टोब्याकोहरू खाने, स्मोकिङहरू गर्ने, त्यो त हाम्रो हातमा छ नि त कन्ट्रोल गर्नलाई।
हो।
सो त्यो कुराहरू हामीले कन्ट्रोल गऱ्यौँ भने चाहिँ हजुरको केही हदसम्म कति कुराहरू प्रिभेन्ट गर्न सकिन्छ। अब इन्भाइरोमेन्टल पल्युटेन्ट्सहरू, अब कति कुराहरू हाम्रो हातमा पनि छैन अहिलेको टाइममा होइन। सो त्यो आफूले सक्ने हदसम्म चाहिँ हामीले गऱ्यौँ भने र यो सँगसँगै चाहिँ हजुरको स्क्रिनिङहरू हामीले गर्न सक्छौँ। जस्तै हामीले सुन्दै आइरहेका छौँ होला सोसियल मिडियामा पनि, अब ब्रेस्ट क्यान्सरको लागि अर्ली डायग्नोसिसको लागि हामीले यो मेमोग्रामहरू गर्न सक्छौँ, जुन चाहिँ हामीले छामेर हजुरको त्यो गिर्खाहरू पत्ता लाग्नुभन्दा पहिला नै त्यसले चाहिँ डायग्नोसिस गराइदिन सक्छ। अनि मेनली अब नेपालमा यो सर्भाइकल क्यान्सर, ब्रेस्ट क्यान्सरहरू कमन छ नि त फिमेलको केसमा, त्यसको लागि सर्भाइकल क्यान्सरको लागि पनि हामीले स्क्रिनिङहरू गर्न सक्छौँ।
एकदमै।
जस्तै हामीले अब 21 वर्ष पुगिसकेपछि प्याप्समियरहरू गर्ने भनेर भन्छौँ होइन, त्यो पाठेघरको मुखको पानीको जाँच, त्यहाँबाट पनि हामीलाई सर्टेन इन्टरभलमा हामीले त्यो गर्दै गयौँ भने अर्ली डायग्नोसिस हुन्छ र त्यसलाई हामीले ट्रिट पनि गर्न सक्छौँ अनि प्रिभेन्ट गर्न सक्यौँ नि त सर्टेन क्यान्सरहरूलाई। त्यस्तै हजुरको कोलोनोस्कोपी, धेरै फ्याक्टर कुराहरू छ, स्क्रिनिङ टेस्टहरू गर्न सकिन्छ जे होस्।
महिलाहरूमा धेरै जस्तो हुने भनेकै ब्रेस्ट क्यान्सर अनि पाठेघरको क्यान्सर, सर्भिकल क्यान्सर हो।
सर्भाइकल हजुर।
प्याप टेस्ट, प्याप स्मेयर टेस्ट छ नि, त्यो नर्मली कति टाइम ड्युरेसनमा गर्नुपर्छ?
युजली चाहिँ हजुरलाई अब युजली यो सर्भाइकल क्यान्सरहरू भनेको चाहिँ एउटा भाइरस, ह्युमन प्यापिलोमा भाइरस भन्ने हुन्छ, त्यसले गरेर चाहिँ गराउँछ युजली होइन, हाई रिस्क भेरिएन्टहरूले गराउँछ। त्यसको लागि चाहिँ भ्याक्सिन त्यो अभाइलेबलहरू पनि छ, त्यो त हामीलाई सरकारले पनि फ्रीमा अहिले पनि प्रोभाइड गरिरहेछ होइन। सो त्यो भ्याक्सिनेसन लगाउनु पहिला त त्यो 9 वर्षदेखिको बच्चाहरूलाई लगाउनेवाला कुरा भइहाल्यो। त्यसपछि अब प्याप्स टेस्ट चाहिँ कहिले गर्ने भनेर भन्दा हजुरले सोध्नु भएको चाहिँ 21 वर्षको उमेरबाट चाहिँ हामीले स्टार्ट गर्न सकिन्छ। सो हरेक 3 वर्षको अन्तरालमा हामीले प्याप टेस्ट गर्न सकिन्छ। नर्मल आएको खण्डमा त्यही गरेर हेर्दै जाने। त्यसपछि 30 इयर्स कटिसकेपछि चाहिँ हामीले त्यो सँगसँगै एचपिभी टेस्ट भन्ने हुन्छ, त्यो पनि गर्न सकिन्छ। अब त्यसमा केही एबनर्मालिटी आयो भने त डक्टरको परामर्श अनुसार त्यही अनुसार हामीले ट्रिटमेन्ट गर्न सक्यौँ। तर नर्मल आएको खण्डमा चाहिँ हामीले 3 वर्षको अन्तरालमा 30 इयर्स कटेपछि त्यसरी हामीले गर्दै जाने होइन। अलमोस्ट हजुरको 65 इयर्स जस्तैको एजसम्म चाहिँ हामीले त्यसरी प्याप टेस्ट चाहिँ गर्नुपर्छ।
बच्चा भएको मान्छेलाई र बच्चा नभएको मान्छेलाई यसमा के छ डिफरेन्स? चेकअपमा बच्चा भएको मान्छेले अझ बढी केयर गर्नुपर्ने हो?
त्यस्तो बच्चा भएको र नभएको भन्दा पनि हजुरको अब यो ह्युमन प्यापिलोमा भाइरसहरू जुन छ, यो चाहिँ अब यो हजुरको धेरै जसो चाहिँ सेक्सुअल एक्टिभिटीहरूबाट त्यसरी चाहिँ जाने भएको हुनाले सेक्सुअली एक्टिभ मान्छेहरूले चाहिँ सर्टेन अन्तरालमा चाहिँ गर्नु पऱ्यो भन्छ, तर सबैजनाले गर्दाखेरि पनि बेटर भयो।
टेस्ट गराउनु पर्यो, बेटर भयो। ब्रेस्ट फिडिङको कुरा गरौँ। ब्रेस्ट फिडिङ कतिले चाहिँ गर्नुहुन्न कि, मैले एक दुईजनामा पनि देखाएको छु, उहाँहरू चाहिँ फिजिकल्ली बिग्रिन्छ, मेरो बडी बिग्रिन्छ भनेर पनि ब्रेस्ट फिडिङ नगरेर आएको पनि देखेको छु।
हजुर हजुर
तर ब्रेस्ट फिडिङ चाहिँ क्यान्सर रोग न्यूनीकरणको लागि पनि अझ बढी बेटर हुन्छ भन्ने पनि सुनिन्छ।
हजुर हजुर
के हो यो, स्पष्ट पारिदिनुहोस् न।
हजुर, यो रिस्क चाहिँ अलिकति हाई हुन्छ भनौँ न, जसले चाहिँ ब्रेस्ट फिड गराउनु हुँदैन त्यसमा चाहिँ अलिकति अलिकति पर्छ। तर त्यस्तो भन्ने बित्तिकै त्यो अब गराएन भन्ने बित्तिकै एकदमै ल भइहाल्छ भन्ने त्यस्तो त होइन, तर रिस्क फ्याक्टरमा पर्छ भनौँ न। अनि प्लस बच्चाको हेल्थको लागि पनि ब्रेस्ट फिडिङ त गराउनु पर्ने नै कुरा हो, because 6 मन्थसम्म त एक्सक्लुसिभ ब्रेस्ट फिडिङ हामीले भन्छौँ नै होइन, प्लस 2 इयर्ससम्म त अरू फुडहरू सँगसँगै ब्रेस्ट फिडिङ पनि कन्टिन्यू गर्ने भनेर भनि नै राखेको हुन्छ।
एकदमै एकदमै हो।
त्यो गराउँदा एकदम बेटर हो।
अब हामी यो हेल्थको कुरापछि हामी यता सौन्दर्यकै कुरा गरौँ होइन। एउटा विवाहित महिलालाई सौन्दर्य प्रतियोगितामा पार्टिसिपेट हुनका लागि कतिको चुनौतीपूर्ण छ?
अब त्यो चाहिँ अब ब्याकग्राउन्ड कस्तो छ भन्ने कुराले पनि अलिकति फरक पार्छ होला। फ्यामिली मेम्बर्स कतिको सपोर्टिभ हुनुहुन्छ हुनुहुन्न भन्ने कुराले चाहिँ अलिक धेरै फरक पार्छ जस्तो लाग्छ। सो मेरो केसमा चाहिँ मेरो फ्यामिली चाहिँ एकदम सपोर्टिभ हुनुहुन्थ्यो। सो मैले त्यो हिसाबको त्यस्तो फाइट गर्नु परेन घरमा म पार्टिसिपेट गर्छु भन्दाखेरि। तर सबैको केस सिनारियो चाहिँ एउटै हुँदैन, मैले आफ्नै त्यहीँ पेजेन्ट्रीमा पनि देखेँ होइन। तर हजुरको अब आफैमा चाहिँ अब एउटा क्वेसन चाहिँ आउँछ कि whether I could be able to balance मेरो मेडिकल करियर, फ्यामिली लाइफ र पेजेन्ट्रीको रेस्पोन्सिबिलिटीहरू चाहिँ के मैले सबै एकैचोटि ह्यान्डल गर्न सक्छु त भन्ने एउटा त्यो एउटा चुनौती काइन्ड चाहिँ आउँदो रहेछ।
कसरी सोच आयो तपाईँलाई ब्युटी पेजेन्टमा पार्टिसिपेट हुनलाई?
अब यो चाहिँ मैले कम्प्लिटली आफ्नो त्यो फलो गरेको, आफ्नो इन्स्टिङ्क्ट फलो गरेको। I mean मलाई आयो मनबाट भनौँ न, म यस्तो पार्टिसिपेट गर्छु because मैले भनिहालेँ एज अ डक्टर पनि हामीले सोसाइटीलाई सर्भ गर्ने हो, त्यो त मैले त्यहाँबाट पनि गर्न त गरि नै रहेको थिएँ र गरिरहन्छु सधैँ। तर कस्तो फिल भयो भन्दाखेरि अब यो पेजेन्ट्रीहरू भनेको चाहिँ यसले चाहिँ कस्तो एउटा प्लेटफर्म पनि प्रोभाइड गर्छ नि त हजुरको, त्यहाँबाट रिकग्निसन मिल्छ। मेरो भोइस मैले पेसेन्टलाई वान टु वान दिनु र समथिङ केही अब जस्तै यस्तै प्लेटफर्ममा बसेर दिनुमा त फरक छ नि त। सो यस्तो प्लेटफर्म त पेजेन्ट्रीबाट नै प्रोभाइड भएको छ नि त। सो यस्तो खाले यसको पोजिटिभ एस्पेक्ट्स देखेर चाहिँ म पेजेन्ट्रीमा आएको।
तपाईँहरू इन्टरनेसनलमा पनि पार्टिसिपेट गर्न जानुहुन्छ, बाहिर अब्रोड जानुहुन्छ, डिफ्रेन्ट कन्ट्री जानुहुन्छ, तपाईँ पार्टिसिपेट हुनुभयो भने कस्तो भयो त्यहाँको रिजल्ट?
हजुर, म गएर आएँ। हजुर, त्यहाँ चाहिँ अब अहिलेको लागि चाहिँ मैले एक्सपिरियन्स मात्रै कलेक्ट गरेर आएँ, त्यस्तो क्राउनहरू त लिएर आइनँ। तर एकदमै लाइफ लङ मेमोरिज र मेरो एक्सपिरियन्स अनि धेरै कुराहरू लर्न गरेर आएँ। हजुरको फ्रेन्ड सर्कल्सहरू त्यो हिसाबको मान्छेहरूसँग कनेक्सन्स बिल्ड गरेर आएँ भनौँ न।
अरू कन्ट्रीको पार्टिसिपेटहरूलाई कस्तो पाउनुभयो? उनीहरूको कल्चर, आफ्नो कल्चर पनि एक्सचेन्ज गर्नुभयो होला, कस्तो रह्यो एक्सपिरियन्स?
हजुर, मैले त सबैजना एकदमै त्यहाँ कुनै एकदमै हेल्दी कम्पिटिसन थियो, लाइक त्यो यो कम्पिटिसन हो, मैले यसलाई जित्न आएको हो भन्नेवाला भावना मैले कसैमा पनि देखिनँ। It was so healthy, सबैजना एकअर्कालाई सपोर्ट गर्ने, एकअर्कालाई हेल्प गर्ने, केही कुरा ल्याकिङ छ भने ल ल गरिदिइहालौँ भनेर सबैजना एकदमै फ्रेन्डली, एकदमै I enjoyed the whole journey चाहिँ एकदम रमाइलो भयो।
तपाईँ चाहिँ पहिला पार्टिसिपेट हुँदाखेरि म टाइटल होल्डर नै हुन्छु भनेर पार्टिसिपेट गर्नुभएको थियो अथवा के थियो?
हो, म जित्छु नै भनेर आएको थिएँ म।
टाइटल होल्डर जित्छु नै भन्ने भएको भएर नै टाइटल हात पर्ने हो। मिसेस् नेपाल वर्ल्डको टाइटललाई मुख्य मानिन्छ तर मिसेस् नेपाल इन्टरनेसनलको टाइटल तपाईँलाई हात पर्यो।
हजुर हजुर हजुर।
यसमा तपाईँको कहीँ कतै मिसेस् नेपाल वर्ल्ड नै भइदिएको भए हुन्थ्यो भन्ने भयो कि भएन?
अब मेरो मेन त अब त्यसमा पार्टिसिपेट गरेको त म विनरै हुन्छु भनेर, अनेस्टली विनरै हुन्छु, म जित्छु नै भनेर म त्यसमा गएको थिएँ सुरुमा। अब तर थिङ is कि कति कुराहरू चाहिँ त्यो मेरो आफूले 100% दिँदा दिँदै पनि अनि आफूले पर्फर्म गर्दा गर्दै पनि त्यो सबै कुराहरू कहिले कहिले मिल्दैन। सिचुएसन त्यो स्टेजमा गइसकेपछि त्यहाँ कसैले बढी खतरा गर्यो, कसैले कम खतरा गर्यो भन्ने भन्दा पनि त्यो मोमेन्टमा चाहिँ अब सबै कुराहरू मिल्नुपर्छ क्या। जस्तै जजेसहरू डिफ्रेन्ट हुनुहुन्छ, उहाँहरूको अब त्यो बेलामा अब सोच्ने त्यो भयो, प्लस मेरो आफ्नै लकको कुरा आउँछ होला, त्यो मोमेन्टमा के थियो, धेरै फ्याक्टर्सहरूले रोल प्ले गर्छ।
हो।
सो I think सबैजनाले इक्वल्ली नै राम्रै पर्फर्मेन्स गर्नुभएको थियो जस्तो लाग्छ, जति पनि त्यहाँ उभिरहनु भएको थियो अगाडि फाइनलमा। तर थिङ is कि अब त्यही सेभरल फ्याक्टर्सहरूले रोल प्ले गर्छ भने जस्तै मैले 100% दिएँ, तर अब मैले मेरो लकले मलाई त्यही नै गरायो भनौँ न, त्यही प्रोभाइड गरायो अनि I'm happy, मलाई त्यसमा केही छैन।
यस्तो प्रतियोगिताहरू चाहिँ कतिपय अवस्थामा विवादित पनि हुन्छन्, फेयर कम्पिटिसन भएन भन्ने विवादहरू पनि आउँछन्।
हजुर हजुर हजुर।
कति फेयर हुन्छ यस्तो कम्पिटिसनहरू, के लाग्यो तपाईँलाई?
मैले चाहिँ पर्सनल त्यस्तो केही पनि भोग्नु परेन भनौँ न। मैले मेरो नजरमा चाहिँ फेयरै थियो, फेयरै थियो। अब it's up to फाइनलमा डिसिजन लिने जजेसको हातमा हुन्छ। सो अब जजले जे डिसाइड गर्नुभयो त्यसलाई चाहिँ अब हामीले एक्सेप्ट गर्नै पर्यो।
एउटा प्रश्न सोधिन्छ अनि त्यो प्रश्नको उत्तर दिएपछि नै विनर चुज गरिन्छ भनिन्छ अन the spot, र अडियन्सहरूले देख्दा पनि त्यही नै देखिन्छ।
हजुर,
खास कस्तो हुन्छ यसको जजिङ?
मैले अहिले पनि भनिहालेँ हजुरलाई, अब त्यो भ्यारी गर्छ कि। जस्तै मैले एउटा एन्सर दिएँ, अब मैले एन्सर दिइराख्दाखेरि चाहिँ अब हजुरलाई त्यो एन्सर चाहिँ चित्त नबुझ्न सक्छ, अर्को एउटा जजलाई चाहिँ त्यो चित्त बुझ्न सक्छ कि त्यो कसरी पर्सिभ गर्ने त्यो एन्सरलाई भन्ने कुरामा पनि फरक पर्छ कि। सो म चाहिँ त्यसलाई त्यस्तो हिसाबले इन्डिभिजुअलाइज भ्यारी गर्छ जजमेन्ट पनि, सो भन्नै सकिँदैन। हजुर
एउटा ब्युटी विथ पर्पजको टाइटल पनि दिएको हुन्छ तपाईँहरूलाई, एउटा टास्क दिएको हुन्छ।
हजुर हजुर।
तपाईँले के प्रस्तुत गर्नुभएको थियो ब्युटी विथ पर्पजमा?
हाम्रोमा चाहिँ त्यस्तो ब्युटी पर्पस भनेर चाहिँ त्यस्तो टास्क चाहिँ केही गर्न लगाउनु भएको थिएन, त्यही आफ्नो एडभोकेसी नै लिएर जाने हो।
छैन। यसको वास्तविक अर्थ के हो जस्तो लाग्छ ब्युटी विथ पर्पजको, जस्तो हामीले मिस नेपालमा देख्ने गरेका छौँ, तपाईँले पक्कै पनि आफू पनि पार्टिसिपेट हुँदै गर्दाखेरि हेर्नुभयो होला, के लाग्यो तपाईँलाई ब्युटी विथ पर्पजको उद्देश्य?
हजुर हजुर। ब्युटी पर्पस भनेको चाहिँ हजुरको अब समथिङ समथिङ केही इम्प्याक्ट चाहिँ सोसाइटीमा चाहिँ अब एउटा पब्लिक फिगर, अब सोसल पेजेन्ट्री जितिसक्नु भनेको चाहिँ एउटा पब्लिक फिगर हो। हजुर, पेजेन्ट्री जित्नु भनेको चाहिँ एउटा पब्लिक फिगर हुनु हो नि त, होइन? सो उहाँले चाहिँ सोसाइटीमा चाहिँ केही इम्प्याक्ट छोड्नुपर्छ, केही इम्प्याक्ट पार्नुपर्छ भन्ने उहाँसँग एउटा केही पर्पोज हुनु पऱ्यो, एउटा त्यो दृढता हुनु पऱ्यो कि म सोसाइटीलाई यति कुरा चाहिँ गर्छु भन्ने एउटा त्यो एउटा चाहिँ उहाँहरूले चाहिँ पेजेन्ट्रीको टाइममा नै मेक स्योर गर्न खोज्नु भएको जस्तो लाग्छ मलाई। ब्युटी विथ पर्पजको जुन टाइटल गर्नुहुन्छ र समथिङ केही गर्नुपर्छ भनेर जुन प्रोत्साहित गर्नुहुन्छ नि, I think त्यतिखेरै कन्फर्म गर्न खोजेको जस्तो फिल हुन्छ मलाई चाहिँ पेजेन्ट्रीहरूले, कि टु मेक स्योर कि उहाँहरूले चाहिँ सोसाइटीमा इम्प्याक्ट चाहिँ पार्नु पऱ्यो। एज अ पेजेन्ट्रीको विनर उहाँहरूले चाहिँ केही गर्नु पऱ्यो, योगदान दिनु पऱ्यो सोसाइटीमा भन्ने चाहिँ लाई चाहिँ राखेको जस्तो लाग्छ त्यो टाइटल चाहिँ।
विकसित क्षेत्रहरूमा, जस्तो सहरी क्षेत्रमा, सिटी एरियाको महिलाहरू जति अगाडि हुनुहुन्छ, उहाँहरू जति स्मार्ट हुनुहुन्छ, तर अझै पनि नेपाली सोसाइटीको भिलेज एरियामा चाहिँ महिलाहरू पछि नै हुनुहुन्छ।
हजुर हजुर
उहाँहरू कसरी अगाडि बढ्नुपर्छ जस्तो लाग्छ, विवाहित महिलाहरू विशेष गरी?
हजुर, अब यसमा चाहिँ हजुरको यो पछाडि पर्नुको मेन रिजन भनेको चाहिँ ल्याक अफ अवेरनेस हो, एजुकेसन इन्फर्मेसनमा पछाडि पर्नु त हो नि हजुरको। अब यदि हामीले चाहिँ त्यसरी दूरदराज रुरल एरियासम्म पनि इन्फर्मेसनहरू अवेरनेसहरू चाहिँ स्प्रेड गर्न सक्यौँ भने चाहिँ उहाँहरूमा पनि सहरी क्षेत्रमा बस्ने महिलाको जस्तै नै समथिङ फेसिलिटीहरू पनि त्यही अनुसार हुनु पऱ्यो। जस्तै जति एजुकेसनको फेसिलिटी हामीलाई एभाइलेबल छ इजिली सहर एरियामा, त्यस्तै हुनु पऱ्यो रुरल एरियामा पनि त्यही हिसाबले। सो त्यो भयो भने चाहिँ I think पछाडि पर्नुको मेन रिजन भनेको ल्याक अफ नलेज अनि ल्याक अफ अवेरनेस अनि कुनै पनि कुरामा अलिकति थोरै इन्फर्मेसन पाउनु त हो। सो त्यो इन्फर्मेसन हामीले पुर्याउन सक्यौँ, एजुकेसन दिन सक्यौँ, उहाँहरूलाई अवेर गराउन सक्यौँ भने त्यो हामीले गेन गर्न सक्छौँ हुन्छ नि। रुरल एरियाको फिमेल्सहरूलाई पनि हामीले त्यत्तिकै हामीले इम्पावर्ड गराउन सक्छौँ जस्तो लाग्छ।
इम्पावरमेन्टको एउटा महत्त्वपूर्ण पार्ट भनेकै एजुकेसन हो।
हजुर,
तपाईँ पाथोलोजी गरिरहँदाखेरि, एउटा डक्टर पढिरहँदाखेरि नेपालमा के कस्ता चुनौतीहरूको सामना गर्नुभयो शिक्षा क्षेत्रमा?
I mean चुनौती एज अ फिमेल कि के भन्न खोज्नु भएको?
एउटा डक्टर पढ्नलाई एउटा सामान्य मान्छेलाई कतिको सहज छ?
हजुर, अब डक्टर बन्नको लागि सामान्य अब फाइनेन्सियली त त्यस्तो धेरै सहज हुँदैन। यदि पैसा तिरेर पढ्नेवाला मानसिकता छ भने त गाह्रै छ, because huge amount of money लाग्छ एमबिबिएस गर्नको लागि। अब स्कलरसिपको लागि पनि त्यही हार्डवर्क धेरै चाहिन्छ। सो अब फाइनेन्सियली त अब सबै लो सोसियो इकोनोमिक कन्डिसनको मान्छेहरूलाई हो भने त गाह्रै छ।
नेपालको गभर्मेन्टले शिक्षा क्षेत्रलाई सहज बनाउनका लागि, जस्तो जो कोहीले पनि डक्टर पाउने, पढ्न सक्ने व्यवस्था गर्नका लागि के पहल गर्नुपर्छ जस्तो लाग्छ?
हजुर, त्यही हो। अब हामीले अब एजुकेसन जहिले पनि हामीले भनिरहेको छौँ नि, स्वास्थ्य शिक्षा भनेको फ्री हुनुपर्छ, फ्री हुनुपर्छ भनेर सुनिराखेको हो। सो त्यस्तो चाहिँ केही त्यस्तो निकाल्नु पऱ्यो, नीति निकाल्नु पऱ्यो जसले चाहिँ हजुरको केपेबल मान्छेहरूलाई चाहिँ उहाँहरूले चाहिँ पढ्न पाउनु पऱ्यो कि इच्छा भएको केपेबल मान्छेहरूले चाहिँ सजिलै उहाँहरूले पढ्न पाउने चाहिँ समथिङ केही वातावरण चाहिँ क्रिएट गर्नु पऱ्यो अब त्यो गभर्मेन्टबाट।
अहिले अब गभर्मेन्टकै कुरा गर्ने हो भने नयाँ सरकार आएको छ, नयाँ नेतृत्व छ, चेन्जेसहरू कतिको देख्नु भएको छ यहाँले पहिले र अहिले? पोलिटिकल्ली कतिको तपाईँ अवेर हुनुहुन्छ, कतिको इन्ट्रेस्ट राख्ने व्यक्ति हो तपाईँ?
हजुर, म अब फलो गर्छु, अब हेर्छु के भइरहेछ भनेर। अब अहिले त झन् धेरै नै हामी पोलिटिकल्ली अलि धेरै नै सबैजनालाई इन्ट्रेस्ट बढ्दै गएको छ जस्तो लाग्छ मलाई सोसियल मिडियाहरूमा हेर्दाखेरि, यङ जेनेरेसनलाई पनि। सो अहिले पहिलाभन्दा अलिकति बेटर भइरहेछ र बेटर हुन्छ भन्ने अपेक्षा राखेको छु, आशा राखेको छु कि अब बेटर होला फ्युचरमा, because सबैजनाले यति धेरै कन्ट्रिब्युसन गर्नुभएको छ भने चाहिँ केही राम्रो हुनैपर्छ जस्तो लाग्छ।
ब्युटी पेजेन्टलाई धेरैजनाले चाहिँ केवल ब्युटीकै लागि मात्रै हेर्नुहुन्छ, सौन्दर्यसँग जोडेर मात्रै हेर्नुहुन्छ होइन?
हजुर,
यो धारणा बदल्नका लागि के गर्नु पर्ला?
यो धारणा बदल्नको लागि चाहिँ अब I think यो ब्युटी पेजेन्टबाटै स्टार्ट हुनुपर्छ जस्तो लाग्छ कि मलाई चाहिँ। जस्तै अब ब्युटी is not about यो बाहिरी आवरण भनेर हामीले भनिरहँदाखेरि अब जजमेन्ट हुँदाखेरि पनि त त्यो कुराहरूलाई नजरअन्दाज गर्न सक्नु पऱ्यो नि त।
हो।
एभ्री टाइम हजुरको विनर चाहिँ सोसाइटीले डिफाइन गरेको एउटा पर्फेक्ट फिगर भनेर जुन यस्तो फिगर हुनुपर्ने, यस्तो कम्प्लेक्सन हुनुपर्ने, यस्तो फेसियल एपियरेन्स हुनुपर्ने भनेर जुन निर्धारित गरेको छ सोसाइटीले, त्यो कुराहरूमा स्टिक भएर जबसम्म हामीले त्यो ब्युटी पेजेन्ट रन गरिरहन्छौँ तबसम्म त त्यही नै लाग्छ नि त मान्छेलाई, ए beauty pageant it's all about having a perfect figure, perfect face, perfect गोरो कम्प्लेक्सन होइन, जुन त्यो फल्स इम्प्रेसन छ त्यो चाहिँ चेन्ज गर्नलाई चाहिँ त्यहीँबाट स्टार्ट हुनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ।
सो एभ्री टाइम हामीले विनर देख्दाखेरि डिफ्रेन्ट डिफ्रेन्ट एबिलिटी भएको, क्यापासिटी भएको विनर्सहरू देख्नु पऱ्यो। फेरि त्यो भन्दा भन्दै एबिलिटी भएको मान्छेको चाहिँ I mean त्यो सोसाइटीले डिफाइन गरेको पर्फेक्ट फिगर हुँदैन भन्ने चाहिँ होइन, तर हामीले त्यसमा इन्क्लुड गर्दाखेरि पेजेन्ट्रीको कन्टेस्टेन्टहरू चाहिँ हामीले सबै किसिमको कन्टेस्टेन्टहरू हामीले देख्न पाउनु पऱ्यो कि त्यो डिफाइन्ड हुनु भएन जस्तो लाग्छ।
त्यसमा पार्टिसिपेट हुनको लागि के कस्तो पूर्व तयारी गर्नुपर्ने रहेछ?
अब मिसेस् नेपाल वर्ल्ड के इन जेनरल मिसेस, हजुर हजुर, एउटा त हजुरले कमिटमेन्ट दिनु पऱ्यो, टाइम, एउटा चाहिँ टाइम म्यानेजमेन्ट हजुरले गर्न सक्नु पऱ्यो।
मिसेस नेपाल जुनै पनि ब्युटी पेजेन्टमा पार्टिसिपेट हुँदै गर्दा
अनि अर्को भनेको चाहिँ हजुरले अब हरेक एस्पेक्टमा आफूलाई त्यो अनुसारको बनाउनु पऱ्यो। जस्तै मैले अहिले भने हजुर स्टेजमा गएर पर्फर्म गर्नुपर्ने हुन्छ, स्टेजमा गएर बोल्नुपर्ने हुन्छ, हिँड्नुपर्ने हुन्छ, यत्रो अब हिल्सहरू लगाउनेवालाहरू हुन्छ। सो सबै एस्पेक्टमा अब वाकिङदेखि लिएर गएर बोल्ने तरिकादेखि लिएर गएर हजुरले पर्फर्म गर्ने सबै कुरामा चाहिँ आफूलाई त्यही अनुसार पलिस गर्दै जानुपर्ने हुन्छ। अनि मेन चाहिँ टाइम चाहिँ एकदम कमिटेड भएर दिन सक्नुपर्ने हुन्छ हामीले चाहिँ।
तपाईँहरू इन्टरनेसनल कम्पिटिसनमा जाँदाखेरि नेपालको झन्डा पनि लिएर जानुहुन्छ, ताज पनि लिएर जानुहुन्छ, सासहरू लिएर जानुहुन्छ। तपाईँहरू नेपाल नै भनेर त्यहाँनिर बोलाइन्छ तपाईँहरूलाई।
हजुर
नेपालको यसरी पहिचान इन्टरनेसनल मञ्चमा हुँदै गर्दाखेरि आफ्नै देशले चाहिँ आफूहरूलाई प्रोत्साहन नदिएको जस्तो लाग्यो कि लागेन यहाँलाई?
हजुर, त्यो त डेफिनेटली लाग्यो, because म पनि गएर आएँ नेपाललाई, आफूलाई यस्तो प्राउड फिल भइरहेको थियो, I'm representing Nepali women on international stage भनेर प्राउड फिल गरिरहँदाखेरि त्यो पछाडि चाहिँ सबै कुरा चाहिँ सबै स्ट्रेस एफर्ट सबै चाहिँ आफैले पुट अन गर्नु पर्दाखेरि अनि नेपाललाई रिप्रेजेन्ट गर्न गएको भनेर चाहिँ नेपालको थ्रुबाट चाहिँ केही पनि सपोर्ट नहुँदाखेरि चाहिँ नराम्रो लागेको थियो। Because मैले त्यहाँ गएर पनि देखेँ नि त, अरू कन्ट्रीहरूको देखेँ कस्तो सपोर्ट हुँदो रहेछ, कस्तो टिम हुँदो रहेछ, कसरी अपलिफ्ट गर्न ट्राई हुँदो रहेछ भनेर मैले सबै देखिसक्दाखेरि चाहिँ मलाई नराम्रो चाहिँ फिल भएको थियो। हजुर, यस्तो चाहिँ सपोर्ट केही पनि छैन नेपालमा भनेर चाहिँ।
गभर्मेन्टले कसरी सपोर्ट गर्न सक्ला यस्ता ब्युटी पेजेन्ट इन्टरनेसनल पार्टिसिपेट हुँदै गर्दाखेरि कसरी सपोर्ट गरिदियो भने चाहिँ सहज हुने रहेछ?
हजुर, अब त्यहाँ धेरै कुराहरूमा सपोर्ट गर्न सकिन्छ। जस्तै अब यो गभर्मेन्टले कोलाब गर्ने कुराहरूमा पनि, किनभने पेजेन्ट्री भन्ने बित्तिकै हजुरको त्यहाँ गएर लगाउने कस्ट्युम चाहिने हुन्छ होइन, त्यहाँ गएर योग्य व्यक्तिहरू जसले चाहिँ एउटा टिम चाहिने हुन्छ कि, अनि सो गभर्मेन्टले चाहने हो भने चाहिँ त्यो कुराहरूमा चाहिँ हेल्प गर्न सकिन्छ। प्लस ट्राभलकोमा पनि गभर्मेन्टले कुरा गरेर एयरलाइन्सहरूसँग पनि त्यसरी पनि, किनभने फाइनेन्सियल अब यसै त आफू साइडबाट यति धेरै स्ट्रेसफुल भइरहेको हुन्छ, त्यो फाइनेन्सियल बर्डन पनि अझै थप्नु हुँदैन। प्लस कन्ट्रीले चाहिँ यो किनभने यो ठुलो प्लेटफर्म हो कि खासमा भन्यो भने कन्ट्री आफ्नो कन्ट्रीको कोही विनर भइहाल्यो भने हजुरको यो ठुलो एचिभमेन्ट हुन्छ कन्ट्रीको लागि भन्ने कुरा चाहिँ एसेस गरेर चाहिँ उसलाई अब कोलाबोरेट गर्ने कुराहरूदेखि लिएर गएर सबै अलिकति फाइनेन्सियल स्ट्रेस पनि धेरै नहोस् भनेर त्यसरी सपोर्ट गर्न सकिन्छ जस्तो लाग्छ मलाई। प्लस अब जति हिसाबको सोसियल मिडिया रिच भयो, सबै कुराहरूमा चाहने हो भने चाहिँ हजुरको हेल्प गर्न सकिन्छ यसमा चाहिँ।
अहिले पछिल्लो समय सोसियल मिडियाहरू एकदमै तीव्र गतिमा अगाडि बढिरहेको छ होइन? यसले सौन्दर्यका मापदण्डहरू पनि बदलिँदै गएका छन्, विभिन्न डेफिनेसनहरू छन् सौन्दर्यका। यसले महिलामा आत्मविश्वास बढाइरहेको छ कि थप दबाब सिर्जना गरेको छ?
मलाई चाहिँ दबाबै सिर्जना गरेको छ जस्तो लाग्छ। Because अब अहिले मैले भने हजुरको एउटा पर्फेक्ट हुनुपर्छ भने जस्तो एउटा सेट गराइरहेको छ कि सोसाइटीमा चाहिँ। अनि so if you are going to pageantry तपाईँको हो हेल्दी हुनु, फिट हुनु is a good thing, तर जुन एउटा क्राइटेरिया जस्तै भएको छ कि यहाँनिर त हजुरको, सो त्यसले चाहिँ के भइरहेछ, मान्छेलाई प्रेसराइज गरिरहेछ क्या, they have to change themself भने जस्तो भइरहेछ। म त्यसमा जाँदैछु भने मैले केही फिचर चेन्ज गर्नु पर्ला, यो हुन्छ नि, बडी कन्सियस गराइरहेछ कि मान्छेहरूलाई। सो आफ्नो स्किनमा कम्फर्टेबल हुन सिकाउनु पऱ्यो नि, that is that, त्यो हो नि त कन्फिडेन्स भनेको होइन। आफ्नो स्किनमा कम्फर्टेबल हुनु पऱ्यो, आफ्नो कलरमा, कम्प्लेक्सनमा, आफ्नो फिचरमा कम्फर्टेबल हुन सक्नु पऱ्यो। सो त्यो चाहिँ प्रमोट गर्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ।
धेरै महिलाहरूलाई सोसियल मिडियामा साइबर बुलिङ हुने घटनाहरू पनि बढिरहेका छन् अनि बडी सेमिङ पनि उत्तिकै भइरहेको हुन्छ।
हजुर,
यसलाई कसरी हेर्नु भएको छ तपाईँले?
यो त छ सोसाइटीमा, अब यो एकदमै नराम्रो कुरा हो हजुर। अब त्यसलाई चाहिँ अब रोक्नलाई चाहिँ अब समथिङ केही पोलिसी नै लिएर आउनुपर्छ, रुल्स नै लिएर आउनुपर्छ जस्तो लाग्छ। Because एकदमै जे भन्दै नि हुन्छ, त्यहाँ एउटा कमेन्ट गरेर छोडिदिने त हो नि भने जस्तो भइरहेछ, तर त्यसले ठुलो इम्प्याक्ट पारिरहेको हुन्छ, त्यो एउटा इन्डिभिजुअललाई चाहिँ धेरै इम्प्याक्ट पारिरहेको हुन्छ कि। सो त्यो एपियरेन्स म it's like अहिले पनि भनिहालेँ हजुरको, भित्री हेर्ने हो कि मान्छेहरूको, लाइक मान्छेहरूले किन बाहिरी उसमा कमेन्ट गर्छन्, जुनलाई चेन्ज गर्नलाई मान्छेसँग कुनै हातै छैन। जस्तै म सानो हाइटको छु अथवा ठुलो हाइटको छु भने यसलाई मैले चेन्ज गर्न सक्छु त? सक्दिनँ नि त। So people commenting on that, त्यो सेन्सै गर्दैन कि मैले हेर्दाखेरि चाहिँ। सो यो सबै कुराहरू भइराख्दाखेरि सोसियल मिडियामा चाहिँ अब यसलाई रोकथाम चाहिँ गर्नलाई चाहिँ केही पोलिसी लिएर आउनुपर्छ जस्तो लाग्छ। सोसियल मिडियाबाट त्यो समथिङ केही अब गभर्मेन्टको थ्रुबाटै हुनुपर्छ जस्तो लाग्छ यो पनि।
तपाईँ आफू यसमा पढ्नु भएको छ कि छैन? कहिले साइबर बुलिङमा पढ्नु भएको छ कि छैन?
अब त्यस्तो यसरी कसैले बुलिने चाहिँ गरेको छैन, तर अब कसैले त्यो फ्रिक्वेन्टली टेक्स्ट गर्ने त्यस्तो त अब कहिले कहिले त्यस्तो चाहिँ फेस गर्नुपर्छ।
सोसियल मिडियामा आउने नेगेटिभिटीबाट तपाईँले आफूलाई कसरी सुरक्षित राख्नु भएको छ?
अब सबै कुराहरू त पढिन्छ, अब आफ्नोमा आएपछि सबै कुराहरू पढिन्छ। पढिसकेपछि नेगेटिभ कुराहरू केही छ भने अब ए यस्तो रहेछ भन्ने त हुन्छ, तर I think म चाहिँ त्यसलाई अलिकति कन्स्ट्रक्टिभ क्रिटिसिजम भने जस्तो हिसाबले लिन ट्राई चाहिँ गर्छु भनौँ न एटलिस्ट, किनभने इम्प्याक्ट पर्दैन भन्यो भने त्यो लाई हुन्छ, because जसलाई पनि इम्प्याक्ट पर्छ, कसैले केही नराम्रो भनिहाल्यो भने ए यस्तो रहेछ भन्ने जस्तो हुन्छ। तर I take it as a constructive criticism, अनि ए मेरो यसमा यस्तो ल्याकिङ्स रहेछ भनेपछि I try to improve it. अब मैले इम्प्रुभ गर्न सक्ने कुरा हो भने त्यो चाहिँ म इम्प्रुभ गर्न ट्राई गर्छु। अब मेनली त इग्नोर गर्छु। अब नचाहिने त्यो मान्छेले केही मेरो लाइफमा केही पनि को हो को हो म चिन्दै चिन्दिनँ, सो उसको कुरालाई लिएर म होल्ड गरेर म बस्दिनँ। समथिङ केही मैले चेन्ज गर्नुपर्ने कुरा छ भने चाहिँ र जस्तो मलाई फिल भयो भने चाहिँ I will work on that. तर त्यो को हो चिन्दै नचिन्ने मान्छेले मलाई भनेर चाहिँ खासै ठुलो ऊ त होल्ड गरेर चाहिँ म बस्दिनँ।
सोसियल मिडियामा तपाईँ कतिको एक्टिभ पर्सन हो?
म खासै एक्टिभ पर्सन चाहिँ थिइनँ, तर अब यो आफ्टर पेजेन्ट्री जोइन गरिसकेपछि चाहिँ अनि अलिकति हुन ट्राई गर्दैछु।
कतिको आवश्यक रहेछ सोसियल मिडियामा एक्टिभ हुनु? अब अहिले त धेरैजनाको कनेक्सन नै सोसियल मिडिया थ्रु नै हुन्छ होइन?
हो हजुर,
अहिलेको समयमा, अहिलेको त डिजिटल युगमा भनौँ, कतिको आवश्यक रहेछ?
यो मैले चाहिँ अब यो स्पेसली मिसेस वर्ल्डमा गएर आइसकेपछि पनि चाहिँ मलाई के रियलाइज भयो भन्दाखेरि हजुरको एकदमै इम्पोर्टेन्ट रहेछ अहिलेको युगमा चाहिँ सोसियल मिडियामा एक्टिभ हुनु, अनि हजुरको त्यो आफ्नो कामको प्रोग्रेसहरू सोसियल मिडियामा राख्नु, त्यो कुराहरू चाहिँ एकदमै इम्पोर्टेन्ट रहेछ। I mean आफ्नो वर्कहरू त्यहाँ राख्छ नि, त्यो चाहिँ एकदमै धेरै इम्पोर्टेन्ट रहेछ भने जस्तो चाहिँ फिल भयो
तपाईँलाई यो ब्युटी पेजेन्टले परिवर्तन गरेको सबैभन्दा इम्पोर्टेन्ट कुरा के छ?
मलाई। मैले त्यही हो, एउटा त स्टेजमा एन्ड मासमा पब्लिकलाई फेस गर्नेवाला जुन कुरा थियो त्यसमा चाहिँ मेरो अलिकति ग्रोथ भयो जस्तो लाग्यो मलाई।
हामी कार्यक्रमको अन्त्य अन्त्यतिर पनि आइसकेका छौँ।
हजुर,
अबको 5 वर्षपछि तपाईँ आफूलाई कुन रूपमा देख्न चाहनुहुन्छ?
5 वर्षपछि अब त्यस्तो दूर दराजमा मैले आफूलाई त्यसरी इमेजिन त गरेको छैन, तर I want to be someone जसले चाहिँ सोसाइटीमा केही न केही इम्प्याक्ट चाहिँ पारेको होस्। अब 5 वर्षसम्ममा चाहिँ म सोसाइटीमा चाहिँ ल सन्जुले चाहिँ यो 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 योगदानहरू पुर्याउन सक्यो सोसाइटीमा भनेर चाहिँ त्यो एस्पेक्टमा चाहिँ म आफूलाई त्यतिको ग्रोथ चाहिँ गराउन चाहन्छु। तर त्यसरी सोचेको चाहिँ छैन, लाइक आफ्टर 5 इयर्स म यो गर्छु त्यो गर्छु भन्ने चाहिँ छैन अहिले चाहिँ।
ती प्लानहरूलाई कसरी एक्जिक्युट गर्नुहुन्छ? के छ तपाईँको प्लान्सहरू?
हजुर, अब प्लान्सहरू भन्दा त्यस्तो पुरै स्केड्युलवाला प्लान त मसँग छैन, तर I'm working on that. मेरो बेस बिल्ड हुँदैछ, त्यस्तै मान्छेहरूसँग, त्यस्तै फिल्डको मान्छेहरूसँग म कोलाबोरेट गर्दैछु अनि कुनै संस्थाहरूसँग आबद्ध हुँदैछु। सो अब ग्रेजुअली हजुरहरूले देख्न पाउनुहुन्छ सोसियल मिडियामा यदि कनेक्टेड भयौँ हामी भने। So I'm working on that.
तपाईँलाई यदि राष्ट्रिय अभियानमा कुनै पनि क्षेत्रको एउटा नेतृत्व गर्न दिनुभयो भने कुन क्षेत्रलाई रोज्नुहुन्छ?
डेफिनेटली हेल्थलाई नै रोज्छु मैले, because मेरो मेन फिल्ड त्यही हो, मेरो योग्यता त्यसैमा छ, म त्यसैमा नै, मेरो एक्सपर्टिजै त्यसमा हो भनेपछि म त्यही फिल्डलाई चुज गर्छु र त्यसैलाई नै अगाडि लान्छु। अवेरनेस नै मेरो मेन मुद्दा नै त्यही हुन्छ।
नेपालको हेल्थ सिस्टमलाई कसरी हेर्नु भएको छ?
नेपालको हेल्थ सिस्टमलाई चाहिँ अब त्यही भने हजुरको अब सबैतिर इक्वल एक्सेस छैन कि, इक्वल एक्सेस छैन। अब हजुरको अब सहरी क्षेत्रमा अब राम्रो फेसिलिटीहरू I mean available भइरहेछ भने दुर्गम ठाउँहरूमा जानुभयो भने अब त्यो कुराहरू अभाइलेबल छैन। सो इक्वल डिस्ट्रिब्युसन छैन, प्लस एक्सपेन्सिभ छ। सो अघि भने जस्तै शिक्षा, स्वास्थ्य भन्ने कुराहरू चाहिँ सबैजनाको पहुँचमा पुग्ने हिसाबले हुनुपर्छ जस्तो लाग्छ अनि सबैजनाले इक्वल एक्सेस पाउनुपर्छ जस्तो लाग्छ।
एज अ डक्टर नेपालमा आफूलाई सर्भाइभ गर्न कतिको सहज छ? जस्तो विदेशमा त डक्टरको इन्कम एकदमै हाई हुन्छ भनिन्छ, धेरै डक्टर नर्सहरू चाहिँ यहाँबाट सिफ्ट पनि हुनुहुन्छ।
हजुर हजुर,
तपाईँको के छ, नेपालमै बसेर सर्भाइभ गर्नुहुन्छ?
मेरो नेपालमै बस्ने प्लान छ, तर हजुरले भन्नुभएको चाहिँ इन्कम चाहिँ, हामी स्यालेरी चाहिँ डक्टरलाई एकदमै कम छ नेपालमा। नेपालमा चाहिँ सबैजना चाहिँ म कन्ट्रीलाई सर्भ गर्छु, यहीँको मान्छेलाई सर्भ गर्छु भनेर बस्नु भएको छ। तर अहिले हामी देखिरहेको छौँ, धेरैजना बाहिर पनि पलायन भइरहनु भएको छ। मेन रिजन त्यो पनि हो खासमा भन्यो भने। जति जुन हिसाबको यति वर्ष कन्ट्रिब्युसन, यति फाइनेन्सियल त्यो कन्ट्रिब्युसन, I mean, त्यति एफर्ट लगाइसकेपछि चाहिँ अलिकति धेरै हुनुपर्ने, अरू कन्ट्रीहरूमा चाहिँ अलिकति डक्टरको फी चाहिँ अलिक धेरै हुनुपर्ने जस्तो लाग्छ, जुन चाहिँ यहाँ छैन। तर अब हुन्छ कि होपफुली अब अहिले नयाँ गभर्मेन्टले त्यही सोचिरहेको छ, होपफुल छु म।
मिसेस् नेपाल इन्टरनेसनल 2025 भएको हिसाबले एउटा प्रतिनिधित्व गर्ने स्थानमा हुनुहुन्छ, प्रतिनिधित्व गर्ने टाइटल होल्ड गर्नुभएको छ। के सुझाव दिन चाहनुहुन्छ हाम्रो अडियन्सहरूलाई अन्त्यमा?
म चाहिँ के भन्न चाहन्छु भने हजुरको अब एउटा त एज अ डक्टर आफ्नो हेल्थको लागि फर्स्ट एडभाइस चाहिँ मेरो त्यही नै हुन्छ। अलवेज अब अवेर हुनु पऱ्यो आफ्नो हेल्थको लागि लिएर, because फ्युचरमा हुने कुरालाई हामीले अहिले नै स्टप गर्न सक्छौँ। सो डाइट, फिजिकल एक्टिभिटी, त्यस्तो कुराहरूमा चाहिँ ध्यान दिनु होला। एक त त्यो भयो। अर्को चाहिँ पेजेन्ट्रीको साइडबाट दिनु पऱ्यो भने चाहिँ यदि हजुरलाई केही कुराहरू गर्ने इच्छा छ, जस्तो पेजेन्ट्रीमै जाने इच्छा छ भने पनि आफूलाई होल्ड ब्याक गर्ने होइन। हजुरको यदि हजुरमा त्यो दृढता छ, त्यो डेडिकेसन छ, त्यो कन्फिडेन्स छ भने चाहिँ जस्ट गो फर it के। समाजले के भन्ला, सोसाइटीले के भन्ला, घरले के भन्ला भनेर चाहिँ नसोच्नु होला। हजुरले चाहनुभयो भने जे पनि एचिभ गर्न सक्नुहुन्छ। अनि त्यसपछि it's never too late है, उमेरले केही पनि हुँदैन, त्यो भन्न चाहन्छु।
Age is just a number.
Yes.
If you are active. Thank you so much सन्जुजी, यहाँको समय र संवादका लागि। आज एपी टक टाइममा हामीसँग हुनुहुन्थ्यो मिसेस् नेपाल इन्टरनेसनल 2025 सन्जु भट्ट हुनुहुन्थ्यो। हामी एपी टक टाइममा यस्तै विभिन्न क्षेत्रका बारेमा छलफल गर्नेछौँ। आजको लागि एपी टक टाइमको समय सकिएको छ। हामीलाई बिदा दिनुहोस्। नमस्कार।